नमस्ते।
नमस्ते, म गायक।
तमी को हो? तमी क्या काम गर्ने छौ? कसरी चिनिने छौ? तमी के अवश्य क्या काम गरेका छन् भने यस्तो चिन्नेका लागि तमलाई त खुब मान्छे चिनिरहेका छन्। हँ?
म सुकुम्बासी अहिलेसम्म।
ए, तमी सुकुम्बासी रहेछौ त क्या? तपाईँ त रहेछ त तमी छोटा छोटा कपडा लगाइकन पुरा शरीर देखाउने, फाँचा साँचा देखाउने, नाउटो देखाउने।
हजुर, त्यसमा
तमी सुकुम्बासी भए पनि, तमी ठुसुम्बासी भए पनि गाउँमा त निकै हल्ला भएको छ तम्रो रागेर। कति छोटाक्टा मात्र घुम्दा छन् भने तम्रो पछाडिमा कति छोटाक्टा छन् तम्रो पछाडिमा? ए?
12 जना अहिले।
12 जना?
त्यो त हो।
ओ my God, कति झुक्कै सेक्सी छौ तमी त।
मलाई त तपाईँ पो सेक्सी लागिरहेको थियो यति बेला।
म त क्या सेक्सी हुन हौ क्या? तमी पो त सेक्सी लाग्ने जब तमी छोटा छोटा नाना कपडा लगाउने छौ नि तबै तम्रो शरीर क्या देखिन्छ। आहा, यी आँखा पनि यसरी हेरिरहेको जस्तो लाग्दछ तम्रा शरीरमा राखेर। ल अब त्यो कुरा यहीँ रहिदियो भयो क्या। अब तमी दुःख जन्माने हा, दुःख जन्माने। अब एक गाना मेरा दर्शकलाई एक गाना सुनाइदियो नि त। अनि
लाउँदा छोटो भयो, साडी लाउँदा सुहाएन, उखर मौलो बैंस छोक्ने जवानीले पार्यो नि पिरालो, तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो।
गाना छ सुपर डुपर गाना छ। ल मामा क्या मिठो आवाज छ तम्रो रागेर। सुन्ता लगा जाति अगाडि माथि दाना मन राम्रै देखिँदा तम्रा त मस्त गाउने रहेछौ तमी त हो। मान्छे सेक्सी छौ त अनि स्वर त सेक्सी नहुने कुरा भयो नि त क्या।
मलाई त कति पनि छैन जस्तो लाग्छ।
कुरा सुनेको छु तम्रा बारेमा गाउँमा त क्या, तमलाई एक बुढो चाहिने भन्ने कुरा सुनेको छु। अनि कसा किसिमको बुढो चाहिने हो त्यो बारेमा यसो जानकारी मलाई पनि दियो न, म तँलाई काहीँ त्यो खोज्न सक्छु कि?
अलिकति बोका बोका टाइपको, राँगा राँगा टाइपको त्यो उहरू।
ठिकै हो तैँले भने राइट कुरा हो। भैँसीलाई अब रागी चाहिने त अब तम्रो शरीर पनि त्यस्तै भैँसी जस्तो छ त क्या। अब त्यही भएर रागी खोज्दिउला। यो सेक्स भन्ने चिज के रहेछ?
सेक्स बच्चा जन्माउनलाई गरिने रमाइलो प्रक्रिया।